यदि रवि लामिछाने निर्दोष, निष्कलङ्क, क्लिन चिट पाएर निस्केको खण्डमा not even Gagan Thapa, यो देशमा अहिलेसम्म 70 वर्षसम्म आफ्नो हातमा शासन लिएर बसिरहेका यी जो जो बुढा पुस्ताका नेतृत्व र नयाँ पुस्ताका युवा पुस्ताका बुढासँग मिलेका नेतृत्व सबैको दिनगन्ती सुरु हुनेछ। अहिलेसम्म त केपी ओलीले पनि हाम्रो कालो झन्डा देखे, शेरबहादुर देउवाले पनि देखे, प्रचण्डले पनि देखे, अब दीपक खड्काको पालो छ। तयार हुनुहोस् दीपक खड्का, तपाईँलाई शीघ्र चाँडै नै हाम्रा युवाहरूको तर्फबाट एउटा विद्रोह तपाईँकै गाडी अगाडि आएर देख्छौ तिमीले, त्यही कानले सुन्नेछौ, भ्रष्टाचारी तस्कर दीपक खड्का मुर्दाबाद भनेको शब्दहरू। विशेष गरी अहिलेको अवस्थामा चाहिँ सबभन्दा बढी थरथर थरथर कामिरहेका पात्र मध्ये एक चाहिँ गगन थापा पनि हुन्। त्यसभन्दा पछि रविला के अरे हाम्रो केपी ओली पनि हुन्। नाम सुन्दा बित्तिकै मेरो कञ्चरीको रम चसक्क ठाडिने व्यक्ति नाम भने एउटा दीपक खड्का हेर्नुहोस्, जसको फोटो देख्दा बित्तिकै सिरिङ्ग हुन्छ मलाई, जसको नाम सुन्दा बित्तिकै कञ्चरिया रम पनि सिरिङ्ग भएर जुरुक्क उठिहाल्छन्।
सिरिङ्गै हुन्छ,
यो सरकार ढल्न सक्छ भन्ने डरको कारणले गर्दाखेरि रवि लामिछानेलाई छोडेको भन्नुभन्दा नि यो सरकार बनेकै ढल्नको निमित्त हो भनेपछि यो ढल्दैछ भन्ने कुरालाई त्यति धेरै ठुलो विषयवस्तु बनाइरहन आवश्यक नै छैन। किनकि अघि नै भनिसकेँ मैले, बन्ने र अगाडि जानको निमित्त जग बलियो चाहिन्छ क्या।
यो सरकारको जग छैन।
जुन चिजको जग नै कमजोर धरातलबाट बनेको छ त्यो चिज कहिलेसम्म टिक्ला, कहिलेसम्म ठडिएला, कहिलेसम्म अडिएला भन्ने मूलभूत प्रश्न त आम नागरिकले गरिरहेका छन्। त्यही जुन उद्देश्यबाट र जुन एजेन्डा सहित यिनीहरू दुईटा, विशेष गरी प्रमुख दुईटा दलहरूले साझेदार गरेका थिए, देखिएन उनीहरूको असली चरित्र। देख्नुभयो नि हिजो अस्ति केपी ओलीले के भने, होइन संविधान संशोधन हामीले अहिले गर्दैनौँ, 87मा गर्छौँ भन्नुको मतलब उनीहरू आफै भित्र भएका सम्झौतासँग पनि टाढा भागिरहेका छन्। यी सबै प्रकरणदेखि लिएर अब त मान्छेले स्पष्ट हुनु पर्यो नि, यो सरकारले कुनै पनि खण्डमा संशोधन, कानुन संशोधन पनि गर्नेवाला छैन, भ्रष्टाचारीलाई कारवाही गर्नेवाला पनि छैन। जुन रवि लामिछानेको प्रकरण छ, मलाई हामी पहिल्यैदेखि नै पूर्व अनुमानित विषय नै हो कि यो सरकारले बढीभन्दा बढी प्रतिशोध साधेर उनलाई कहिले कता कहिले कता घुमाई आकाशमा सैर गराइरहेर 84 दिनसम्म उनलाई हिरासतमा राख्ने प्रपञ्च सरकारको थियो र त्योभन्दा अझै लम्ब्याउन चाहन्थ्यो। तर भइदियो के भने एउटा जीवी राईले फसाउन खोजेको रवि लामिछानेलाई अर्का नीतिज राई न्यायाधीशले उनलाई बचाइदिएका छन्, अथवा बचाइदिएका छन् भन्दा पनि आंशिक रूपमा न्याय दिएका छन्। सरकारले त चाहन्थ्यो नि न्यायाधीश नीतिज राईले पूर्वपक्षको लागि चलान गरिदियोस् रवि लामिछानेलाई भन्ने सरकार चाहन्थ्यो, तर त्यसको बावजुद पनि एउटा जीवी राईले फसाएको मान्छेलाई सेम अर्को नीतिज राईले उन्मुक्ति दिइरहेको हुनाले, केही आंशिक न्याय दिएको हुनाले हामी यसमा चाहिँ केही सन्तुष्टि प्राप्त गरिरहेका छौँ। यो गठबन्धनको सरकार नभएर यो ठगबन्धनको सरकार हो, यो भ्रष्टाचारीलाई प्रश्रय गर्ने सरकार हो। यो केवल आर्जु राणालाई रातारात रवि लामिछानेले पक्राउ गर्ने उद्देश्य भएको हुनाले त्यो उद्देश्यबाट पार पाउनको निमित्त र आर्जु राणालाई जेल नपठाउने उद्देश्यबाट रातारात क्याप्टन रामेश्वर थापाको एउटा अफिसमा गएर बनिएको समीकरणको सरकार हो। यसर्थ यसबाट कुनै पनि नागरिकहरूले आशा चाहिँ नगर्नुहोला।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद तपाईँलाई।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्टेटमेन्टले यति बेला सामाजिक सञ्जाल तरङ्गित भएको छ। 87सम्म संविधान संशोधन हुँदैन भनेर उहाँले जुन तरिकाले भन्नुभएको छ, कांग्रेस र एमालेको समीकरण बनेको नै संविधान संशोधनको मुख्य एजेन्डालाई लिएर हो भन्ने चर्चा चलिरहेको थियो र कांग्रेसका प्रभावशाली व्यक्तित्व नेताहरूले अब यो सरकारको औचित्य छैन, हामी समीकरण फेर्ने तयारीमा छौँ भनेको अवस्था छ। के यो सरकार ढल्दै हो त?
सरकार जुन दिन बनाएको थियो त्यो दिन ढल्छ भन्ने हामीले निश्चित नै गरिसकेका थियो, किनकि सरकारको बन्ने जस्तो प्रक्रिया थियो त्यो प्रक्रिया नै आफैमा विवादास्पद छ, विरोधात्मक छ र जुन जगबाट बनेको छ त्यो भ्रष्टाचारीको प्रश्रय गराउने नियतको साथमा र कुनियतको साथमा त्यो सरकार बनेको हुनाले यो सरकार लामो समयसम्म, दिगो समयसम्म र 84सम्म जान्छ भन्ने कुनै पनि नागरिकले विश्वास गरेकै थिएनन्।
र यो सरकार ढल्छ भन्ने कुरा त हामीले पूर्व अनुमानित विषय नै हो, यसर्थ हामीलाई नयाँ लाग्दैन।
यहाँनिर दुई तिनवटा कुराहरू भए तत्कालै। पूर्व राजा ज्ञानेन्द्र शाहको हिजोको एक किसिमको सम्बोधन, दुर्गा प्रसाईलाई सोही दिन 3 लाख धरौटीमा छोड्ने, रवि लामिछानेलाई 65 लाख धरौटीमा छोड्ने र यही बेलामा काङ्ग्रेसका नेताहरूले अब यो सरकारको औचित्य छैन भन्ने, प्रधानमन्त्रीज्यूले अब संविधान संशोधन 87सम्म हुँदैन, 2082मै दुई तिहाई सहितको सरकार बन्न सक्छ भन्ने किसिमका स्टेटमेन्ट दिने, अब कस्तो खिचडी पाक्दैछ जस्तो लाग्छ यहाँलाई?
यो सरकार कहिले पनि नागरिकको पक्षमा छँदै थिएन। यो जुन नियतको साथमा जुन जगमा बसेर सरकार बनेको छ त्यही दिनबाट नै हामीले यो गठबन्धनको सरकार नभएर यो ठगबन्धनको सरकार हो, यो भ्रष्टाचारीलाई प्रश्रय गर्ने सरकार हो। यो केवल आर्जु राणालाई रातारात रवि लामिछानेले पक्राउ गर्ने उद्देश्य भएको हुनाले त्यो उद्देश्यबाट पार पाउनको निमित्त र आर्जु राणालाई जेल नपठाउने उद्देश्यबाट रातारात क्याप्टन रामेश्वर थापाको एउटा अफिसमा गएर बनिएको समीकरणको सरकार हो। यसर्थ यसबाट कुनै पनि नागरिकहरूले आशा चाहिँ नगर्नुहोला, विश्वास चाहिँ नगर्नुहोला, यो सरकारले साँच्चीकै जनताको निमित्त काम गर्छ भन्ने कुरामा भनेर हामीले पहिल्यैदेखि नै जनतालाई हामीले सूचित बनाइरहेका थियौँ। र अहिले जुन किसिमले सरकारले आफ्नो रवैयापन चाहिँ एकपछि अर्को कहिले के कुरामा फेलियर भइरहेको हुन्छ, कहिले के कुरामा फेलियर भइरहेको हुन्छ। तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो, रवि लामिछानेको कुरा गर्नुभयो। रवि लामिछाने दुर्गा प्रसाई सँगसँगै एउटा नेपाल आम नागरिकले विश्वास गरेका पात्र र एउटा सच्चा कर्मचारीको रूपमा स्थापित भएका पात्र कुलमान घिसिङलाई पनि यो सरकारले हटाउने प्रपञ्च रचिरहेको छ। यी सबै सिनारीले हेरिरहँदा सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हान्न खोजिरहेको छ र सरकारले आफ्नो आयु आफ्नै कारणले घटाइरहेको छ भन्ने कुरा प्रष्ट हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो जान्दा जान्दै पनि, यो थाहा पाउँदा थाहा पाउँदै पनि देशका नागरिकहरू अझै पनि मेरो एमालेको पार्टीले राम्रो गर्न खोजिरहेको छ, मेरो काङ्ग्रेसको पार्टीले राम्रो गर्न खोजिरहेको छ, होइन काङ्ग्रेस र एमालेको पार्टीको विरोध गर्ने तिमीहरू चाहिँ झोले हौ, तिमीहरू घन्टीका झोले हौ, तिमीहरू कसका झोले हौ, दुर्गाका झोले हौ भनेर हामी जस्ता सच्चा नागरिकलाई एलिगेसन लगाउनमा व्यस्त भइरहेको देख्दा त्यहाँ चाहिँ अलिक दुःख लागिरहेको छ। यति बेला पनि आम नागरिक
रवि लामिछाने 65 लाख धरौटीमा छुट्नु यो अलिकति दुर्गा प्रसाई पनि सोही दिन छुट्नु यो सुनियोजित हो कि यो संयोग मात्रै हो जस्तो लाग्छ?
हेर्नुहोस्, हामीले सुनियोजित संयोग भन्दा पनि यो राज्यले सकेसम्म रवि लामिछाने जस्ता पात्रलाई हिरासतबाट सिधै पूर्वपक्षको निमित्त जेल पठाउन चाहेको थियो भन्ने प्रकरण त त्यो उद्देश्य पूर्ति गर्नको निमित्त प्रशस्त प्रमाण त एउटा सहकारी केस लगाएको मान्छे जुन सहकारी ठगीको केसमा मुद्दा दर्ता गर्दा बित्तिकै 30 दिनसम्म मात्र राख्न पाउने कानुनी प्रावधान छ र त्योभन्दा बढी 2 स्टेप अगाडि बढेर सम्पत्ति शुद्धिकरण र अर्को सङ्गठित अपराधको नाममा उनलाई मुद्दा दर्ता गरिसके पश्चात चाहिँ 3 महिना राख्न पाउने सरकारले जुन एउटा कानुनी लुपहोलको प्रयोग गरेको थियो, सकेसम्म सरकारले रवि लामिछानेलाई धेरैभन्दा धेरै हिरासतको बसाइ राख्न चाहन्छ भन्ने अभियोजन र भन्ने उद्देश्यबाट प्रेरित भएर ती तीनवटा मुद्दा अभियोजन गरिएको थियो।
जस्तो सोम सर, जस्तो अघिल्लो पटकको सरकार ढल्ने बेलामा बेचैन पक्राउ गरिसके पछाडि तपाईँले अघि भने जस्तै सम्भवतः आर्जु देउवाज्यूलाई पक्राउ गर्नको लागि तयारी गर्दै गर्दा अघिल्लो सरकार रातारात ढल्यो भन्ने कुरा भयो र त्यस पछाडि चाहिँ अहिलेको सरकार त्यति बेला प्रहरी अलिकति कम सक्रिय भयो भन्ने देखियो र अहिलेको सरकार पनि ढल्ने कुराले गर्दा कानुन, प्रहरी, अदालत सबै प्रभावित भएको त होइन, किनकि एउटा पूर्व गृहमन्त्री जस्तो मान्छे, पूर्व उपप्रधानमन्त्री जस्तो मान्छे जसलाई त्यस्तै प्रकृतिका अन्य अपराध गर्ने व्यक्तिहरूलाई या उहाँभन्दा बेसी अपराध देखिएका व्यक्तिहरूलाई खुलेआम छोड्ने या धरौटीमा एकै दिनमा छोड्ने अवस्था बन्दै गर्दा न्यायालय पनि फ्लेक्सिबल भएको त होइन।
होइन, यो त हामीले पटक पटक भनेका छौँ, यो सरकार ढल्न सक्छ भन्ने डरको कारणले गर्दाखेरि रवि लामिछानेलाई छोडेको भन्नुभन्दा नि यो सरकार बनेकै ढल्नको निमित्त हो भनेपछि यो ढल्दैछ भन्ने कुरालाई त्यति धेरै ठुलो विषयवस्तु बनाइरहन आवश्यक नै छैन। किनकि अघि नै भनिसकेँ मैले, बन्ने र अगाडि जानको निमित्त जग बलियो चाहिन्छ क्या।
यो सरकारको जग छैन।
जुन चिजको जग नै कमजोर धरातलबाट बनेको छ त्यो चिज कहिलेसम्म टिक्ला, कहिलेसम्म ठडिएला, कहिलेसम्म अडिएला भन्ने मूलभूत प्रश्न त आम नागरिकले गरिरहेका छन्। त्यही जुन उद्देश्यबाट र जुन एजेन्डा सहित यिनीहरू दुईटा, विशेष गरी प्रमुख दुईटा दलहरूले साझेदार गरेका थिए, देखिएन उनीहरूको असली चरित्र। देख्नु भएन हिजो अस्ति केपीले के भने, होइन संविधान संशोधन हामीले अहिले गर्दैनौँ, 87मा गर्छौँ भन्नुको मतलब उनीहरू आफै भित्र भएका सम्झौतासँग पनि टाढा भागिरहेका छन्। यी सबै प्रकरणदेखि लिएर अब त मान्छेले स्पष्ट हुनु पर्यो नि, यो सरकारले कुनै पनि खण्डमा संशोधन, कानुन संशोधन पनि गर्नेवाला छैन, भ्रष्टाचारीलाई कारवाही गर्नेवाला पनि छैन र आम नागरिकका जति पनि समस्याहरू परिरहेका छन् त्यो समस्या समाधान गर्न पनि तत्पर छैन। र मुख्य कुरा चाहिँ अहिले जो एउटा इस्यु ल्याइरहेको छ, हामी सहकारी पीडितका जो जो बचतकर्ता छन् ती पीडितलाई न्याय दिन्छौँ भनेर रवि लामिछानेलाई थुन्या हो र त्यस्ता अरू व्यक्तिलाई थुन्या हो, यसो त ढुक्क हुनुहोस्, हामी सहकारी पीडितलाई न्याय दिन्छौँ भनेर जसरी खोकिरहेको छ, स्याल हुइयाइ गरिरहेको छ, अब चाहिँ मान्छे स्पष्ट हुनु पर्यो। अब चाहिँ स्वयं तिनै सहकारी पीडितहरू स्पष्ट के हुनु पर्यो भने यो सरकारबाट तपाईँको पीडाहरूलाई पक्कै पनि सम्बोधन हुने किसिमले काम अगाडि बढ्दै बढ्दैन। यो सरकारले तपाईँलाई न्याय दिने कुनै पनि काम गर्नै सक्दैन, किनकि सबभन्दा बढी ठगी प्रकरणमा मुछिएका यही एमाले, पहिलो नम्बरमा एमाले र दोस्रो नम्बरमा कांग्रेस छन् भनेपछि कि त आफ्नै वरिपरिका सबै मान्छेलाई जेलको बाटो तय गरिदिनु पर्यो, होइन भने त्यो त सम्भव देखिन्न। किन
यो सरकारले गर्दैन सर,
त्यो गर्दैन भन्ने पुष्टि पछि कसरी भएको छ भने होइन, गर्नै चाहँदैन, गर्नै सक्दैन, नचाहनु र नसक्नु, उसले चाहेन अनि सकेन भनौँ न।
गर्न चाहँदैन कि गर्न सक्दैन?
यसको पुष्टि कसरी भइरहेको छ भने एमालेकै कार्यकर्ता भएको आधारमा राजीव पहाडी जस्ता मान्छेलाई उन्मुक्ति दिइरहेको छ, माया गुरुङ जस्ता मान्छे काङ्ग्रेसकै सांसद भएको आधारमा उनलाई उन्मुक्ति दिइरहेको छ, अर्का मान्छे धनराज गुरुङ भन्ने पात्र काङ्ग्रेसकै कार्यकर्ता भएको आधारमा उन्मुक्ति दिइरहेको छ, एउटा यो रामेछापको एउटा कुन गाउँपालिका उपाध्यक्ष एमालेकै कार्यकर्ता भएकै आधारमा उनलाई पनि उन्मुक्ति दिएको छ। र यस्तै धेरै प्रकरण छन्, लीलावल्लभ अधिकारीलाई त मानव तस्करीमा समेत उन्मुक्ति दिइएको छ। यस्ता अधिकांश प्रकरण छन् जहाँ चाहिँ राज्य एमाले र काङ्ग्रेसको कार्यकर्ता यदि ऊ हो भने उसले जस्तो सुकै अपराधमा पनि छुट पाइरहेको छ। यी सबै चिजलाई हेरिरहँदा हामीले सहकारी पीडितले न्याय पाउने आशा छैन भन्न बुझ्नुपर्छ।
जस्तो तपाईँले भन्दै गर्दा रवि लामिछानेलाई एक ठाउँबाट छोडियो, अन्य चार ठाउँ बाँकी छ। फेरि रवि लामिछाने हिरासतमा जान्छन् त या हिरासतमा उनलाई लिइन्छ त भन्ने आजको आमूल प्रश्न छ।
हेर्नु, सबभन्दा पहिला जुन रवि लामिछानेको प्रकरण छ, मलाई हामी पहिल्यैदेखि नै पूर्व अनुमानित विषय नै हो कि यो सरकारले बढीभन्दा बढी प्रतिशोध साधेर उनलाई कहिले कता कहिले कता घुमाई आकाशमा सैर गराइरहेर 380-84 दिनसम्म उनलाई हिरासतमा राख्ने प्रपञ्च सरकारको थियो र त्योभन्दा अझै लम्ब्याउन चाहन्थ्यो। तर भइदियो के भने एउटा जीवी राईले फसाउन खोजेको रवि लामिछानेलाई अर्का नीतिज राई न्यायाधीशले उनलाई बचाइदिएका छन्, अथवा बचाइदिएका छन् भन्दा पनि आंशिक रूपमा न्याय दिएका छन्। सरकारले त चाहन्थ्यो नि न्यायाधीश नीतिज राईले पूर्वपक्षको लागि चलान गरिदियोस् रवि लामिछानेलाई भन्ने सरकार चाहन्थ्यो, तर त्यसको बावजुद पनि एउटा जीवी राईले फसाएको मान्छेलाई सेम अर्को नीतिज राईले उन्मुक्ति दिइरहेको हुनाले, केही आंशिक न्याय दिएको हुनाले हामी यसमा चाहिँ केही सन्तुष्टि प्राप्त गरिरहेका छौँ, खुसी पनि छौँ। डर थियो हामीलाई, किनकि राज्यले यति धेरै भरपुर आफ्नो संयन्त्रलाई दुरुपयोग गरेर एउटा व्यक्ति केन्द्रित मात्र गरिरहँदा राज्यका हरेक निकाय, प्रहरी, अदालत, प्रशासन, हरेक व्यक्तिहरू, सरकार, इच एन्ड एभ्री कुराहरूको हरेक शक्तिहरूको दुरुपयोग गरेर एउटा व्यक्तिमाथि फोकस गरिरहँदा सायद अदालतबाट उनी छुट्दैनन् कि, उन्मुक्ति प्राप्त गर्दैनन् कि, पूर्वपक्षको निमित्त जेल जाने पो हुन् कि, उनी जेल गयो भने एक वर्ष डेढ वर्ष लाग्न सक्छ, त्यो बेलासम्म नेपालको राजनीतिक माहौल कहाँ पुग्छ, त्यस्ता व्यक्ति जो व्यक्ति केही गर्न खोज्छु भनेर आइरहेका छन् ती व्यक्ति भोलि बिहान आउलान् कि नआउलान् भन्ने प्रश्न थियो। यो चिजमा अलिकति हामीले केही न केही आहतको साहस फेरेका छौँ। तर त्यो भरिरहँदा अर्को मलाई सबभन्दा दुःखद पक्ष त्यही फैसलाकै अर्को पाटबाट हेरिरहँदा उनलाई जुन धरौटी रकम तोकिएको छ नि 65 लाख, यो 65 लाख धरौटी प्रकरणले मेरो मनमा चस्स के बिझ्यो भने, झ्याप्पै मेरो दिमागमा के याद आयो भने, यदि कुनै पनि नागरिकहरू यो देशमा भइरहेका परम्परागत शक्ति, जसलाई नाजीवादी भनिन्छ, जसलाई फासिस्ट भनिन्छ, जसलाई अधिनायकवादी भनिन्छ, जसलाई निरङ्कुश भनिन्छ, र त्यही पथमा हिँडिरहेका यी पुराना दलका कार्यकर्ताहरू, पुराना दलका नेतृत्वहरूलाई जो परास्त गर्न आउँछ नि, त्यो परास्त गर्न आइरहँदा के ऊ ब्याङ्कमा करोड ब्यालेन्स राखेर आउनुपर्ने अवस्था आएको हो? यदि कोही मान्छे यी दलहरूबाट देश बन्न सम्भव छैन, म आउँछु भनेर आइरहँदा र त्यसलाई सरकारले फसाउँछ, मुद्दा हाल्छ, षड्यन्त्र गर्छ, अनि त्यो व्यक्ति मलाई षड्यन्त्र गर्न सक्छ, जेल लैजान सक्छ, त्यतिखेर धरोटी खुल्न सक्छ। यसर्थ अहिले नै मेरो ब्याङ्क ब्यालेन्स 65 लाख, 80 लाख, 90 लाख बनाउनुपर्छ, होइन भने धरोटी तिर्न सकिनँ भने त फेरि म जेल नै जानुपर्छ भन्ने संशय त रह्यो नि। यसर्थ अब हाम्रो नजिर के भन्न सक्छ भने के यो देश बनाउने व्यक्तिले आफ्नो ब्याङ्कमा करोडौँ ब्यालेन्स राखेर मात्र देश बनाउन आउनुपर्ने हो त? फेरि त्यो भनिरहँदा उसको ब्याङ्कमा 1 करोडभन्दा बढी पैसा आयो भने फेरि सरकारले अनुसन्धान गर्छ नि, कहाँबाट आयो पैसा, फेरि मुद्दा हालिदिन्छ, फेरि त्यसको पनि धरौटी तोक्ने होला, अनि फेरि अर्को धरौटी कहाँबाट तिर्ने बिचरा। यसरी हेरिरहँदा के यो देश बनाउनुको निमित्त टन्न पैसा मात्र कमाएर आउनुपर्ने अवस्था सुरुवात भएको हो त? यो गम्भीर प्रश्नको रूपमा मैले
जस्तो रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँलाई हिरासतमै हुँदै गर्दा पनि तपाईँहरू भेट्न जानुभएको थियो, सडकमै एक किसिमको नयाँ वैकल्पिकहरूमाथि सरकारको बर्बर दमन भयो, भोलि आउने नयाँहरूलाई पनि गाह्रो हुने अवस्था भयो भनेर तपाईँहरूले अब बल्छ नेपाल तपाईँहरूको जुन अभियानले पोखरामै गएर पनि एक किसिमको आन्दोलन गर्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो। खुसी हुनुहुन्छ आज छुट्दा?
होइन, मैले अघि भने म आंशिक रूपमा खुसी छु, किनकि हामीलाई डर के थियो भने त्यस्ता पात्रलाई यदि पूर्वपक्षको निमित्त जेल चलान गरियो भने यो देशमा कसको हालीमुहाली हुन्छ त? आखिर यिनै पुराना दलहरूको हालीमुहाली हुन्छ, जुन हामीले चाहिरहेका थिएनौँ। यिनीहरूकोबाट उन्मुक्ति चाहेका हामीहरूलाई यिनीहरूभन्दा होला अदालतमा विचाराधीन मुद्दा छ, उनी दोषी होलान् नहोलान् पाटो फरक हो, तर यिनीहरूलाई उन्मुक्ति यिनीहरूलाई सक्याउँछु भनेर आएको पात्र यदि आफै सकियो भने भोलि बिहान त्यो स्थानमा पुग्ने आँट हामी पनि गर्न अलिक गाह्रो हुन्छ, अरू मान्छेलाई पनि गर्न गाह्रो हुन्छ। यस कारणले पनि उनी जेल जानु हुँदैन। उनी पूर्वपक्षको निमित्त जेल गयो भने स्वयं रासोपाको भविष्य पनि अन्यलमा जान सक्छ, रासोपा जस्ता धेरै नागरिकको भविष्य अन्यलमा जान सक्छ र तपाईँ हामी जस्ता नागरिकहरू यो देशमा यिनै केपी ओलीको बर्बरता सहेर बस्ने अवस्था रहँदैन। तपाईँ हामी सबै नागरिकहरू बाध्यतावश पासपोर्ट बनाएर यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो देशलाई बाई बाई गर्दै जानुपर्ने स्थिति आउन सक्छ। यस कारणले गर्दा हामी डर लागिरहेको थियो, कतै त्यो स्थिति आउँछ कि, आउने पो हो कि भनेर डर लागिरहेको थियो। तर आंशिक रूपमा उनी जब हिरासतबाट बाहिर आए अथवा जेल गएनन्, धरौटी तोकियो, धरौटीमा मेरा केही अब्जेक्सन छन् त आइरहँदा खुसी लागेको छ। तर फेरि यो खुसी मान्ने समय पनि होइन, किनभने उनीलाई एउटा जिल्लाको अदालतले मात्रै धरौटीमा रिहाई गरेको हो। उनी विरुद्ध यो देशको अन्य 4वटा जिल्लामा पनि मुद्दा चलिरहेको छ, अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। अदालतमा काठमाडौँमा त अदालतमा अभियोजन भइसकेको छ, पर्सामा पनि भोलि पर्सि निकट दिन सायद चाँडै नै पर्सामा पनि अदालतमा अभियोजन हुनेवाला छ। यसर्थ त्यहाँबाट पनि जस्तो सुकै फैसला आउन सक्छ।
जस्तो बाहिरै राखेर रवि लामिछानेलाई अनुसन्धान गर्न सकिँदैन भन्ने पनि त छ नि।
होइन, मैले भनिरहेको छु त्यहाँबाट पनि फैसला आउन सक्छ, प्रभावित भएन भने अदालत। तर त्यसको लागि अब चाहिँ आधार के बन्यो भने सबभन्दा बढी माग दाबी र बिगो दाबी गरिएको पोखरा हो, कास्कीमा हो। त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको थियो, सङ्गठित अपराधको मुद्दा पनि लगाइएको थियो र सहकारी ठगीको मुद्दा पनि लगाइएको थियो। सबभन्दा ठुलो मुद्दामा त उनलाई तपाईँ जेलभित्र बस्नु पर्दैन, तपाईँ जेल बाहिर रहँदा पनि यो मुद्दा प्रभावित हुन सक्दैन भन्ने ठोस आधार देखेर नै नीतिश राईको फैसलाले उनलाई बाहिर धरोटीमा तपाईँ बाहिरै बसेर पूर्वपक्ष गर्नुहोस् भन्ने आदेश दिइसकेको छ। अब यसलाई आधार बनाएर त्यही भएर हामीलाई विश्वास के छ भने एउटा राम्रो नजिर बनेको छ पोखरा कास्की जिल्ला अदालतको, जुन अदालतको आदेशलाई नै नजिर बनाएर अबका चारवटा अदालतको आदेश पनि सम्भवतः त्यही आउनेवाला विश्वास छ।
तर यहाँ त कतिखेर के हुन्छ थाहा छैन, अदालतको आदेश ठ्याक्कै यही आउँछ भनेर किटान त हामीले गर्न सकिँदैन।
जस्तो यदि रवि लामिछानेलाई चारवटै जस्तो एउटा अदालतबाट धरौटीमा छोडियो, त्यसरी नै चारवटै अन्य अदालतहरूबाट पनि धरौटीमा छोडियो या भोलिको दिनमा रवि लामिछानेले 1-2 महिनामा सफाइ नै पाउनु भएको अवस्था बन्यो भने गगन थापाको राजनीतिमा नैतिक सङ्कट आउँछ कि आउँदैन?
होइन, यो सबभन्दा यदि रवि लामिछाने निर्दोष निष्कलङ्क क्लिन चिट पाएर निस्केको खण्डमा not even Gagan Thapa, यो देशमा अहिलेसम्म 70 वर्षसम्म आफ्नो हातमा शासन लिएर बसिरहेका यी जो जो बुढा पुस्ताका नेतृत्व र नयाँ पुस्ताका युवा पुस्ताका बुढासँग मिलेका नेतृत्व सबैको दिनगन्ती सुरु हुनेछ। सबभन्दा पहिलो टार्गेट हुन सक्लान् गगन थापा, किनकि उनलाई रवि लामिछानेलाई यहाँसम्म पुर्याउनुको निमित्त सबभन्दा बढी कोसिस कसैले गरेको थियो भने त्यो पात्र गगन थापा हो। यसर्थ उनीमाथि जनताले अब परीक्षण हुने समय आउँदैछ नि त।
तर बाजी छ नि उहाँहरूको, अब कसले राजनीति छोड्ने भन्ने।
होइन, यस्तो राजनीति कसले छोड्ने गर्ने भन्ने भन्दा पनि ठुलो कुरा राजनीति के को लागि हो भन्ने कुरा सही ठुलो कुरा हो।
तर कसले जित्छ खेल, यसमा जनताको पनि त कौतूहलता छ सर।
राजनीति होइन, हामीलाई कहिले पनि मतलब कसले जित्छ र कसले हार्छ भन्नेसँग मतलब राख्नु हुँदैन।
देशले मतलब राख्छ नि।
एक्ज्याक्टली हामीले त उसले गरेका व्यवहारले तपाईँ हाम्रो जीवनमा कतिको प्रभाव परेको छ त्यो कुरासँग सरोकार राख्नु पर्दछ। यसर्थ अहिले पछिल्लो प्रकरणमा हेरिरहँदा गगन थापाको हातमा यो देशको नेतृत्व पुग्यो भने के देश साँच्चीकै समृद्धशाली बन्न सक्छ, या रवि लामिछानेको हातमा यो देशको नेतृत्व पुग्यो भने यो देश साँच्चीकै समृद्धशाली बन्न सक्छ भन्ने दुईटा क्वेसनलाई हेरिरहँदा अभियसली मान्छेले के भन्छ भने गगन थापाभन्दा धेरै गुणा राम्रो रवि लामिछाने हुनसक्छ। यसर्थ अझ त्योभन्दा पनि अझै माथि उठेर त म के भन्छु भने यदि रवि लामिछाने जस्तो पात्र यो देशको नेतृत्वमा पुग्यो भने सोच्नुहोस्, लेख्नुहोस्, हेर्नु होला, त्यतिखेर थाहा पाउनुहुन्छ यो देश अहिले जुन बर्बरताको अवस्थामा पुगेको छ नि यो भन्दा पनि धुलन्धर अवस्थामा जानेवाला छ। किन? किनकि उनी एउटा पात्रलाई कुनै एउटा विदेशी तत्त्वले यसरी परिचालित गरेको छ कि उनी हिजो जस मार्फत जसको सहयोगले 4 नम्बर क्षेत्रमा निर्वाचित भएका थिए, मान्नुहोस् त त्यहाँ घन्टीबाट अर्को चुनाव मान्छे उठेको भए उनी जित्न सक्थ्यो होला र आज हिजो जसको थालमा खायो उसैको थालमा आची भन्ने एउटा उखान छ नि, जसको सहयोगले उनी आज संसद बनेका छन् र संसदमै भएर उनलाई उसैलाई फेरि संसदीय छानबिन समिति बनाउनको निमित्त
भनेको तपाईँले भन्नु खोजेको गगन थापा विदेशबाट चलाएको पात्र हुन्।
मैले भनिरहेको छु। त्यही उनको त्यो जुन सिनारियो छ नि, उनी अपकमिङ सभापतिको लागि लड्नेवाला छन्। अहिले संसदीय समितिको छानबिन समिति उनकै प्रेसरले बनेको थियो र सबै काङ्ग्रेसका सांसदहरूलाई उनले यसै कन्भिन्स गरे कि रवि लामिछानेकै नाम तोकेर संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरामा यसै कन्भिन्स गरे कि सबैले होमा हो मिलाइरहेका छन् र उनलाई चाहिँ सम्भावित सभापतिको उम्मेदवार पनि र सभापतिको सायद जित्ने उम्मेदवारको रूपमा पनि देखिरहेको छ र त्यस पश्चात उनी सम्भवतः संसदीय दलको नेता बन्नेछन् र प्रधानमन्त्री बन्नेछन्। यी सबैको पछाडि यी साँच्चीकै उनी देश र जनताको निमित्त काम गर्ने मान्छे हुन्थे भने उनले कहिल्यै पनि आफ्नो दुश्मन रवि लामिछानेलाई सोध्दैन थियो होला।
जस्तो सर रवि लामिछानेको यदि यो सहकारी प्रकरणबाट क्लिन चिट पाएर हुन्छ नि सफाइ पाएको अवस्था भयो भने त्यस पछाडि रवि लामिछानेमाथि अभियोजन लगाउन सक्ने कुनै पनि किसिमका कुराहरू छैनन्। त्यस पछाडि अघि तपाईँले भने जस्तो जो आज हात धोएर पछाडि परेका छन्, हात धोएर भन्दा पनि साबुनले नै हात धोएर पछि परेका छन्, ती व्यक्तिहरूलाई त निकै नै गाह्रो हुन्छ नि होइन?
होइन,
उहाँले त भनेर जानुभएको छ नि मैले जसरी साइन गरेर हिँडेको छु यसरी नै साइन गराउँछु भन्दै जानुभयो।
हिजोबाट मलाई लागिरहेको छ जुन जतिखेर आदेश आयो कास्की जिल्ला अदालतको र उनी छुटे त्यो दिनबाटै मलाई अहिले त हामी भोलिपल्टमा छौँ। हिजो रातभरि कसरी सुत्यो होला बिचरा, छटपटाहट भयो होला नि। गगन थापाको सपनामा पनि रवि लामिछाने आइरहेका होलान्, केपी ओलीको सपनामा पनि रवि लामिछाने आइरहेका होलान्, आर्जु राणाको सपनामा पनि रवि लामिछाने आइरहेका होलान्, सपनामै आएर अट्याक गर्न खोजिरहेका होलान्।
ए कारण किन?
त्यो किसिमको त्रास र भयले संशय भएर त आज उनलाई जेल जीवन बस्न बाध्य बनाइदिया हो नि। संसदीय छानबिन समिति बनाउनुको मुख्य कारण नै यही हो नि, डर छ उनीबाट उनलाई कि उनी यदि यसै गरी अगाडि बढे भने हाम्रो जेल जाने सुनिश्चित हो, म जेलको ढोकाको लागि तयार भए हुन्छ जेल।
कसले भने सोचिरहेको छु?
त्यही त मैले अघि नाम लिइरहेको छु नि, जसले यो देशमा अहिलेसम्म सत्तामा रहेर जनतालाई साँच्चीकै ठग्ने काम गरिरहेका छन्, जनतालाई धर धर रुवाउन विवश भइरहेका छन्, यी नागरिकलाई नेपालमा सम्भावना छैन भनेर विदेश धकल्न काम गरिरहेका छन् र नेपालमा यो आर्थिक अवस्था यस्तो आर्थिक न्यूनीकरण र यस्तो किसिमको बर्बरतामा पुर्याउनको निमित्त उद्धत भइरहेका छन् ती पात्र सबैजना। विशेष गरी अहिलेको अवस्थामा चाहिँ सबभन्दा बढी थरथर थरथर कामिरहेका पात्र मध्ये एक चाहिँ गगन थापा पनि हुन्। त्यसभन्दा पछि के अरे हाम्रो केपी ओली पनि हुन्। र मैले अघि पनि भनेको छु, जो व्यक्ति उनी अगाडि गएको छ भन्नेसँग डराउँछ, जो उनीसँग डराइरहेको छ, डराउनुको एक मात्र कारण के हुनसक्छ अरू? उसबाट केही खतरा छ भनेर हो नि। खतरा रवि लामिछानेबाट कसलाई किन हुन्छ? किनकि उसले केही हिसाबमा गल्ती गरे हुनसक्छ, उसले देश दोहन गरे हुनसक्छ, देशद्रोह गरे हुनसक्छ र त्यो व्यक्ति यदि माथि गएर ती दराजभित्र थन्किएका फाइलहरू टकटक्याउन थाल्यो भने, खोल्न थाल्यो भने हाम्रो त अब सकियो, हाम्रो राजनीतिक करियर सकियो भन्ने डरकै कारणले गर्दा त उसलाई सक्याउन खोज्या होला नि त।
जस्तो अहिले एउटा सामाजिक सञ्जालमा एक किसिमको ट्रोल चलिरहेछ, बाख्रा जिस्केको बाघ गुफाबाट निस्केको समथिङ यस्तै के ट्रोल चलिरहेछ अब होइन। अब यो अवस्थामा रवि लामिछानेले म अदालतबाट खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भन्ने, गगन थापाकै कुरा गर्ने हो भने महामन्त्रीज्यूको बाख्रा कराउँदा पनि मेरो पछि आएको जस्तो लाग्छ मलाई भन्ने जुन यो कुरालाई लिएर ट्रोल बनाइरहेछन्। जस्तो अहिलेको राजनीतिमा ठ्याक्कै त्यस्तै अवस्था माहौल बनेको
होइन, मैले यो गगन थापा र रवि लामिछाने र बाघ र बाख्रो भन्दा पनि देशद्रोही र देशभक्त बिचको लडाइँ हुन आवश्यक छ। हामी निरन्तर भनिरहेका छौँ, देशद्रोहीलाई हामी जस्ता देशभक्त व्यक्तिहरू मिलेर लखट्ने हो, घिसार्ने हो, फाल्ने हो। ती देशद्रोहीमा को को पर्छन् भन्ने हाम्रो सर्ट लिस्ट तयार पारिसकेका छौँ। ती देशद्रोही भनिरहेको पटक पटक भने छु नि, केपी ओली, शेरबहादुर देउवा, आर्जु राणा, गगन थापा, दीपक खड्का।
भनिदिनुहोस्, आज खुलाइदिनुहोस् तिनै नामहरू हुन्।
अहिले सबभन्दा बढी मलाई नाम सुन्दा बित्तिकै मेरो कञ्चरीको रम चसक्क ठाडिने व्यक्ति नाम भने एउटा दीपक खड्का हेर्नुहोस्, जसको फोटो देख्दा बित्तिकै सिरिङ्ग हुन्छ मलाई, जसको नाम सुन्दा बित्तिकै कञ्चरिया रम पनि सिरिङ्ग भएर जुरुक्क उठिहाल्छन्।
सिरिङ्गै हुन्छ।
एउटा व्यक्ति जसले तपाईँलाई सोच्नुहोस् त, जसले तपाईँ यो देशमा एउटा निकाय छ विद्युत प्राधिकरण, 100 वर्षसम्म उपलब्धि नगरेको कुरा 100 वर्षको अवधिमा केवल 56% नागरिकले मात्र बिजुली उपभोग गर्न पाएका थिए, तर उनको कार्यकाल केवल 7 वर्षको छ। उनले त्यो 100 वर्षमा उपलब्धि हासिल गर्न नसकेको विद्युत प्राधिकरणलाई 7 वर्षमै 99%, 56%बाट 99%सम्म जनतालाई सेवा त्यो विद्युत उपभोग बिजुली पुर्याउनको निमित्त उनी समर्थ भएका छन्। उनले त्यस्तो के चाहिँ गल्ती गरे होला नि त? अर्को कुरा, 36 अरबभन्दा बढी नोक्सानमा गएको विद्युत प्राधिकरणलाई उनी आएको 2 वर्ष पश्चात करिब करिब अहिलेको रेकर्ड हेर्नुहुन्छ भने त 56 अर्बभन्दा बढी सञ्चित नाफामा पुर्याइदिएका छन् उनले विद्युत प्राधिकरणलाई। उनले के त्यस्तो घाटा गरे, उनले के त्यस्तो अपराध गरे होला नि त? उनी तपाईँले अहिले नेपालको आर्थिक अवस्था एकदमै साँच्चीकै न्यून अवस्थामा पुगिरहेको छ। नेपालको अर्थतन्त्र कसरी जोगिने भन्ने अवस्थामा पनि
जस्तो कुलमानकै कुरा गर्दाखेरि चाहिँ ट्रान्समिटर खरिदमा भ्रष्टाचार गरे, सरकारको मन्त्रीको निर्णयलाई अवज्ञा गरे, त्यसपछि अघिल्लो पटक जुन 6 बुँदे सायद उहाँलाई स्पष्टीकरण सोधिएको थियो त्यसमा पनि तथाना आफूलाई मनपर्दो स्पष्टीकरण दिए लगायतका यी कुराहरू छन् नि 9 बुँदे स्पष्टीकरणमा।
होइन, म स्पष्टीकरण त सरकारलाई नदिएकै राम्रो भन्छु, नदिनुहोस् कुलमान घिसिङज्यू। त किन सरकारले दिनु पर्यो? जुन सरकार तपाईँको अगाडि उभिन लायकको सरकार छैन, जुन मन्त्रीको अन्डरमा तपाईँ काम गरिरहनु भएको छ त्यो मन्त्री तपाईँको तलुवा चाट्ने बराबरको हैसियत पनि छैन, त्यस्ता मन्त्रीले छोडेको सोधेको स्पष्टीकरण दिन आवश्यक किन रह्यो कुलमान घिसिङलाई? मैले अघि भनिरहेको थिएँ नि त, त्यस्तो पात्र जसले यो देशको मन्त्रीज्यू त अनि स्काउटको के अरे स्काउटको जग्गा घोटाला प्रकरणमा सरासर घोटालामा साबित भएका व्यक्ति, भ्रष्टाचारमा ठहर भएका व्यक्ति,
ए तपाईँले मन्त्रीज्यूलाई त्यस्तो भन्ने, तर आज नेपालीले मन्त्री नै भन्नु परिरहेछ।
मन्त्री त मैले अब मन्त्री त त्यो कानुनी भाषाले मन्त्री भने हो, तर मन्त्री सँगसँगै ठग अपराधी दीपक खड्का पनि भन्छन् नि त, अरूलाई त भन्दैनन् नि। उनले त बहुत राम्रो उपमा पाइरहेका छन्। मन्त्री दीपक खड्का मात्रै होइन, ठग अपराधी भ्रष्टाचारी मन्त्री दीपक खड्का क्या राम्रो नाम सुनिन्छ हेर्नुहोस् त। अनि त्यस्ता व्यक्तिले सोधेको प्रष्टीकरण एउटा देशभक्त कर्मचारीले दिनु आवश्यक छैन।
मजा आउँछ यस्तो भन्दा।
मैले त पटक पटक भनेको छु, नमान्नुहोस्, उसका निर्देशन पनि नमान्नुहोस्, अवज्ञा गर्नुहोस्। तपाईँलाई अवज्ञा गरिरहेर यदि उनीहरूको कानुनलाई दुरुपयोग गरेर यदि हटाउँछन् भने त्यस्ता फटाहरूको स्वामित्वमा किन बस्नु परेको छ? हामी छौँ त, भोलि बिहान त देशमा यिनीहरूको मात्र रजगज चल्ने त होइन पक्कै। एक दिन आउनेछ त्यो समय जुन दिन यो देशको सरकार, यो देशको नेतृत्व देशभक्त मान्छेको हातमा जानेछ। त्यतिखेर तपाईँको क्षमतालाई उच्च मूल्याङ्कन गरेर तपाईँको क्षमता अनुसार एउटा पद सिर्जना गरेर या तपाईँलाई एउटा जिम्मेवारी दिन्छौँ भनेर पटक पटक भनिरहेका छौँ। तैपनि फेरि त्यति बेलासम्म समय लाग्न सक्छ। अहिले तत्कालीन अवस्थामा तपाईँ जस्ता व्यक्ति जसले हामी अँध्यारो युगबाट उज्यालो युगमा मात्र प्रवेश गरे होइन कि यो देशमा सोध्दै नसोचेको कुरा जिन्दगीमा कहिल्यै पनि अँध्यारो हुँदैन भनेर लोड सेडिङ मुक्त गर्नको निमित्त सबभन्दा प्रमुख पात्रको रूपमा भूमिका खेलेका पात्र उनी हुन्। आज हेर्नुभयो भने विद्युत प्राधिकरणमा त्यस्तो एउटा संस्था हो जुन नेपालबाट सबभन्दा बढी निर्यात हुने वस्तुमध्ये एउटा चिज बिजुली, त्यो बिजुलीमा आत्मनिर्भर बनाउन सक्ने सोच र सामर्थ्य राख्ने एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेका मान्छे कुलमान घिसिङ। त्यस्ता पात्रलाई भ्रष्टाचार, यी भ्रष्टाचारी
नेपालको कति विकटमा त अझै पनि बिजुली पुगेको छैन, हामी बेच्ने कुरा किन गर्छौँ?
होइन, मैले भनिरहेको छु नि, 56%बाट 98% सम्म आम नागरिकको बिजुली, आम नागरिक समक्ष बिजुलीको पहुँच पुर्याउनु सामान्य कुरा थिएन।
ती 2%लाई
2% त त्यो प्लानिङ हुँदै होला नि त, कहिले भौगोलिक अवस्थाको कारणले गर्दा, कहिले विभिन्न कारणले गर्दा त्यो समस्या त आइरहन्छ नि। 100% त सक्सेस हुने सम्भावना त छैन, त्यही पनि त्यो 2%लाई पनि बिजुली बाल्नको निमित्त अहोरात्र खटिरहनु भएको छ होला। तर त्योभन्दा पनि टाढा रहेर त्यस्ता व्यक्ति जसले चाहिँ तपाईँ हामी जस्ता देश र नागरिकको पक्षमा काम गरिरहेको छ, तैँले भ्रष्टाचार किन गरिनस्, तैँले भ्रष्टाचार गर, मैले भने मान, देशलाई लुट, यी ठग, व्यापारीबाट पैसा नउठा, राज्यको ढुकुटीमा आउने पैसा चुपचाप लागेर बस भनेर मानिदिएको भए, ती कुरा मानिदिएको भए बरु ठिक छ। के दीपक खड्काको पनि प्रिय पात्र हुन्थ्यो होला, केपी ओलीको पनि प्रिय पात्र हुन्थ्यो होला। तर उनले त के भनेका छन् भने मैले राज्यको ढुकुटीमा आउनु पनि 22 अर्ब रकम उठाएरै छोड्छु, मैले यो देशलाई फेरि अँध्यारो युगमा कहिल्यै पनि धकल्न सक्दिनँ। म आइसके पश्चात विद्युत प्राधिकरण जसरी 56 अर्ब सञ्चित नाफामा पुगेको छ, यो नाफालाई अझै बढाउन चाहन्छु। नेपालमा उत्पादित भएको बिजुलीलाई भारत र बङ्गलादेशमा मात्र होइन, संसारका धेरै देशलाई बेचेर यो नेपाललाई चाहिँ बिजुली बेचेर सम्पन्नशाली बनाउँछु भनेकै आधारमा ए राम्रो काम गर्ने, देश बनाउँछु भन्ने, अर्थतन्त्र उकास्छु भन्ने, तैँले चाहिँ खुब राम्रो काम गर्ने भनेर त्यसरी सजाय दिइएको छ। यो सजायको पनि हामीले घोर विरोध गरिरहेका छौँ, हामीले पटक पटक भनेका छौँ। अहिलेसम्म त केपी ओलीले पनि हाम्रो कालो झन्डा देखे, शेरबहादुर देउवाले पनि देखे, प्रचण्डले पनि देखे, अब दीपक खड्काको पालो छ। तयार हुनुहोस् दीपक खड्का, तपाईँलाई शीघ्र चाँडै नै हाम्रा युवाहरूको तर्फबाट एउटा विद्रोह तपाईँकै गाडी अगाडि आएर देख्छौ तिमीले, त्यही कानले सुन्नेछौ, भ्रष्टाचारी तस्कर दीपक खड्का मुर्दाबाद भनेको शब्दहरू सुन्न मन लागेको छैन भने, सुन्न मन लागेको छैन, राम्रै गर्न मन लागेको छ, जनताको आक्रोश र आवेगको रिसमा चपेटामा पर्न मन लागेको छैन भने कुलमान घिसिङ माथिको प्रपञ्च आजैबाट अन्त्य गर।
जस्तो अर्कोतर्फ मैले अघि चर्चा गरेँ, दुर्गा प्रसाई पछिल्लो समय विभिन्न मुद्दाहरू बोकेर हिँडिरहेका थिए, सहकारी लघुवित्त लगायतको, र अहिलेको अवस्थामा चाहिँ हिजो दुर्गा प्रसाईले एउटा स्टेटमेन्ट दिए, अब रवि लामिछाने र म, हामी सम्पूर्ण स्वतन्त्र युवाहरू मिलेर अगाडि बढ्नुपर्छ, यो व्यवस्था परिवर्तन गरौँ, त्यस पछाडि तपाईँहरू आफ्नो एजेन्डामा लाग्नुहोस्, आफ्नो एजेन्डामा लड्नुहोस्, हामी आफ्नो एजेन्डामा लड्छौँ, व्यवस्था यही चाहिन्छ भन्ने छैन, तर अहिलेको यो अवस्थालाई चाहिँ हामी परिवर्तन गरौँ, रवि र हामी मिल्नुपर्छ भन्ने कुरा जुन गरे र स्वतन्त्र युवाहरू भीम रावल सबै मिल्नुपर्छ भन्ने कुरा गरे, यसमा के छ तपाईँको भनाइ?
सही कुरा गर्नुभयो भने यो कुरा त हामीले अहिले एउटा धेरै पहिलादेखि गरिरहेका छौँ, जो हामीले पटक पटक भनेका छौँ। यो देश बिग्रनुको महत्त्वपूर्ण कारण भनेकै एउटै चिज हो क्या, यो देश जसले बिगार्न खोजेको छ उनीहरूको बिच एकता छ, तर जसले बनाउन यो भइरहेको मौजुदा संविधान नै अपर्याप्त छ, यो संविधान गलत छ, यो संविधान पर्याप्त छैन, यो संविधान संशोधन गर्न आवश्यक छ, यो व्यवस्था साँच्चीकै गलत छ, जुन व्यवस्थामा देश चलिरहेको छ यो व्यवस्थालाई फेर्नुपर्छ भनेर हामीले निरन्तर पहिलेदेखि नै वकालत गरिरहेका छौँ। यो व्यवस्था फेरि फेर्नुपर्छ भने मतलब यो व्यवस्था फेरेर अन्य व्यवस्था, राजतन्त्रात्मक व्यवस्था, राज संस्थात्मक व्यवस्था ल्याउनुपर्छ भने होइन। अहिले भइरहेको संसदीय व्यवस्थालाई अन्त्य गरेर संसद मन्त्री बन्न नपाउने सिस्टम ल्याउनुपर्छ। अहिले भइरहेको संसदका 138 सांसदलाई 2-3 करोड दिएकै भरमा उनीहरूले विश्वासमत दिएर प्रधानमन्त्री हुने सिस्टमलाई खारेज गरेर आम 3 करोड नागरिकले एक एक मान्छेले प्रधानमन्त्री चुन्ने व्यवस्था हुनुपर्छ। राष्ट्रपति व्यवस्थाको ठाउँमा एउटा स्वतन्त्र नागरिक जसले साँच्चीकै देशलाई केही योगदान गर्न सक्छ त्यस्तो व्यक्तिलाई राष्ट्रपतिमा चुनिनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो देशको सबभन्दा धेरै जसले बुझाएको छ यो देश परिवर्तन गर्नुपर्छ भन्ने कसलाई बढी हुटुटी छ भने ती व्यक्ति भने जो मान्छे विदेश गएका छन्, जब त्यहाँको सिस्टम देख्छन्, जब त्यहाँको प्रणाली देख्छन्, जब त्यहाँका राजनीतिक परिवर्तन देख्छन्, तब उनीहरूलाई के थाहा हुन्छ भने यदि मैले मेरो देशमा सही र असल नेतृत्व छानिदिएको भए आज म यो देशमा आएर यसरी अर्काको देशमा आएर यसरी श्रम गर्नु पर्दैन थियो होला भन्ने उनीहरूले बुझ्छन्। यसर्थ ती बुझेका मतदाताले जब आज मतदाताको रूपमा मत हाल्ने व्यवस्था सुरुवात हुन सक्छ नि, हुन्छ नि, त्यो दिनबाट यी पुराना दलको नामो निशान मेटिनेवाला छ। यसर्थ हामीले विदेशमा रहेका नागरिकलाई पनि मतदाताको सुनिश्चितता बनाउनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यो देशमा यी भइरहेका एक्जिस्टिङ पोलिटिकल पार्टीलाई जसरी संरक्षण गर्ने केही लाख कार्यकर्ता छन् नि, हुन त बाध्यता छ बिचरा, मैले बुझ्छु उनीहरूलाई, किनकि यही प्रकरण हेरौँ न, उनीहरूले जस्तो सुकै अपराध गरे पनि यसरी मजाले सफाइ दिइन्छ या यसरी मजाले संरक्षण गरिन्छ कि अनि अपराधी नै अपराधीको झुन्ड बनेको छ। केही लाख अपराधी त पक्कै नेपालमा छन् होला, ती सबै अपराधी पार्टीमा छन्। किन? किनकि ती पार्टीमा गए बापत उनीहरूले संरक्षण प्राप्त गर्छन्। हामीले पटक पटक भन्छौँ तिमीहरू झोले नबन, तिमीहरू अन्धभक्त नबन, नबनुन् पनि किन? जब अन्धभक्त बने बापत र झोले बने बापत जस्तो सुकै अपराध पनि माफी पाइन्छ भने यो देशमा अलि तानाशाही व्यवहार भएका व्यक्तिहरू, डनहरू, चुल्ठे मुन्द्रेहरू, भुस्टिग्रेहरू, जसले उसलाई लुटेर खान पल्केको छ, हेपेर खान पल्केको छ, जनतालाई मारेर खान पल्केको छ, आँसु चुहाएर खान पल्केको छ, ती व्यक्तिको त हालिमुहाली हुने भइहाल्यो नि। अनि ती व्यक्तिले किन छोड्छन् पार्टी? यसर्थ सबभन्दा पहिला यिनीहरूलाई पनि सुधार्न आवश्यक छ र सबैलाई कानुनी दायरामा ल्याउन आवश्यक छ। अर्को कुरा चाहिँ नेपालमा सबभन्दा बिगारेको अर्को प्रणाली भनेको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रमा जबसम्म राजनीतिक छाया परिरहन्छ, राजनीतिले कर्मचारी, राजनीतिक कर्मीले कर्मचारीलाई आफ्नो औँलामा नचाउने प्रशासन त्यो प्रक्रिया चलिरहन्छ, तबसम्म पनि नेपालमा सम्भवतः सुशासनको अभियान सुरुवात हुन सक्दैन। कर्मचारीमा पनि फिल्टरिङ आवश्यक छ। जर्जियामा एउटा घटना घटेको थियो, कर्मचारीलाई सबै एउटा इक्जाम लिनुपर्छ, इक्जाम लिइसके पश्चात जो जो नयाँ प्रणालीमा अभ्यस्त हुन सक्छन्, जो जो माथि अहिलेसम्म कुनै पनि किसिमका दाग लागेको छैन, प्रश्न उठेको छैन, ती मान्छेलाई कन्टिन्युटी दिनुपर्छ र जो माथि प्रश्न उठेको छ उनीहरूलाई बर्खास्त गरेर अरू नागरिक, अरू बेरोजगार नागरिकलाई रोजगार दिनुपर्छ। यी सबै कुराहरूमा हामीले संविधानलाई संशोधन गरेर नयाँ सरकारको स्थापना गरेर हामी जस्ता र तपाईँ जस्ता देशभक्त नागरिकहरू सडकको सङ्घर्ष गरेर यिनीहरूलाई खुट्टा हल्लाइदियो भने, खुट्टा कमाइदियो भने यो देशको परिवर्तन त्यति धेरै ढिला पनि हुँदैन, चाँडै हुने सम्भावना छ। यसर्थ दुर्गा प्रसाईजीले उहाँ त हिजो अस्तिसम्म अर्को यो देशलाई पहिला फर्काउँछु भन्ने कुरा थियो, त्यसको पनि बहसको विषय होला। धेरै मान्छेले राजा आयो भने देश बन्छ भन्ने पनि तर्क गरिरहनु भएको छ, बन्छ बन्दैन भन्ने एउटा बहसको विषय बनाउला, के सही हो के गलत हो भन्ने कुरा। तर समग्रमा हामीलाई राजा आउने र गणतन्त्र फाल्ने ठुलो कुरा होइन, राजा आउने या नआउने भन्दा नि हामीलाई आउनुपर्ने कुरा समृद्धि हो, फाल्न पर्ने कुरा यो देशका भ्रष्टाचारी हो, कुशासन हो। यो फाल्न पर्ने कुरा गणतन्त्र फालौँ राजा ल्याऊ भन्ने कुरा यसरी भाष्य प्रमाणित नगरौँ। यदि सुशासन ल्याउनको निमित्त र कुलीन तन्त्रलाई फाल्नको निमित्त कस कसलाई ल्याउन पर्ने हो र कस कसलाई फाल्न पर्ने हो, फाल्न तयार छौँ, ल्याउन तयार छौँ हामी।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई।